हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ हामीले नेपाल कोरिया एम्बेसीमा हाम्रो डकुमेन्ट बुझाउनको लागि अपोइन्टमेन्ट कसरी लिने भन्ने विषयमा चाहिँ जानकारीमूलक भिडियो लिएर आएको छु। अहिले 2025 को फेब्रुअरी 3 बाट चाहिँ नयाँ अपडेट भएको छ। पहिलाको सिस्टममा चाहिँ अलिकति खराबी भएको कारणले गर्दा हामीले अपोइन्टमेन्ट लिँदाखेरि चाहिँ ह्याङ हुने, साइट ह्याङ हुने अनि इन्ट्री गर्दा बित्तिकै हाम्रो डेटहरू सबै सकिने कारणले गर्दाखेरि चाहिँ धेरैले दुःख पाउनु भएको थियो। मैले मेरो मम्मीको लागि पनि ट्राई गरिरहेको थिएँ, एकदमै समस्या झेलेको कारणले किन होला यस्तो भन्ने खालको कुरा चाहिँ दिमागमा आउँथ्यो। फाइनल्ली सरकारबाट चाहिँ अहिले नयाँ सिस्टमको चाहिँ अपग्रेड भएको छ। यही अपडेट भएको हाम्रो सिस्टम चाहिँ कसरी हामीले चलाउने, आइडी कसरी बनाउने अनि त्यो सिस्टममा के के कुराहरू उल्लेख गरिएको छ, के के कुराहरू इम्पोर्टेन्ट छ, हामीले के चाहिँ गर्नु हुँदैन, कसरी चाहिँ हामीले गर्यो भने चाहिँ चान्स हाई हुन्छ भन्ने खालको कुराहरू मैले हजुरहरूमा जानकारी दिने प्रयास गर्नेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। ओके, सबैभन्दा पहिला चाहिँ हामीले क्रोम ब्राउजरमा गएर चाहिँ नेपाल कोरिया एम्बेसी भनेर सर्च गर्छौँ। नेपाल कोरिया एम्बेसी भनेर सर्च गरिसकेपछि नेक्स्ट पेजमा चाहिँ यसरी देखाउँछ। यहाँ हेर्नुभयो भने Embassy of the Republic of Korea in Nepal भनेर लेखेको छ। यसलाई चाहिँ हजुरहरूले टच गर्नुहोस्। यसरी टच गर्ने बित्तिकै यहाँ हेर्नुभयो भने एबाउट the mission भनेर लेखेको छ अनि त्यसको तलपट्टि चाहिँ लास्टमा नोटिस भन्ने अप्सन छ। त्यो नोटिस भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। यसरी नोटिसमा क्लिक गरिसकेपछि तलपट्टि हेर्नुभयो भने दोस्रो नम्बरमा announcement of new online appointment booking system for applying a visa भनेर लेखेको छ। यो पब्लिस भएको डेट चाहिँ 2025 1 महिना 28 गते हो। हजुरहरूले हेर्दाखेरि चाहिँ तलमाथि हुन सक्छ, अरू नोटिसहरू आयो भने यो तल तल जाँदै गर्छ। त्यही भएर हजुरहरूले चाहिँ यहाँ लेखेको हेडलाइन अनुसार चाहिँ चेक गर्न सक्नुहुन्छ। ओके, यो नोटिसलाई क्लिक गर्नुहोस्। नोटिसलाई क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने यहाँनिर how to make a visa appointment भनेर एउटा पिडिएफ पनि दिएको छ। हामीले चाहिँ नयाँ सिस्टम, नयाँ मेथडबाट चाहिँ कसरी अपोइन्टमेन्ट लिन सकिन्छ भनेर यहाँ एउटा पिडिएफमा हामीलाई जानकारी दिने प्रयास गरेको छ। अहिले एकछिनमा हामीले चेक गर्नेछौँ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने यहाँ स्टार्टिङ फ्रम फेब्रुअरी 3 2025 भनेर भनेको छ। अब हाम्रो नयाँ सिस्टम चाहिँ 2025 को फेब्रुअरी 3 देखि चाहिँ सुरु हुँदैछ भनेर जानकारी दिएको छ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने वेबसाइट भनेर निलो कलरमा चाहिँ यहाँ एउटा लिङ्क दिएको छ। यो लिङ्कमा टच गरेर हामीले नयाँ अपोइन्टमेन्ट बुक गर्ने हाम्रो साइटतर्फ जान सक्छौँ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने appointment slots for the following week will open at 10 AM Nepal Standard Time भनेर भनेको छ। यो चाहिँ हामीले अब अपोइन्टमेन्ट बुक गर्दाखेरि चाहिँ बिहान 10 बजेदेखि नेपाली टाइम अनुसार चाहिँ बुक गर्न सक्छौँ भनेर भनेको छ। यो त हाम्रो पहिला पनि सेम नै थियो। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने मन्डे एन्ड ट्युसडे भनेर हामीले सोमबार र मङ्गलबारको लागि अपोइन्टमेन्ट बुक गर्दैछौँ भने चाहिँ हरेक हप्ताको सोमबार बिहान 10 बजे चाहिँ बुक गर्न सक्छौँ भनेर भनेको छ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने बुधबार, बिहिबार अनि शुक्रबार, वेडनेसडे, थर्सडे, फ्राइडेको लागि चाहिँ हरेक हप्ताको हामीले बुधबारको दिन, वेडनेसडेको दिन बिहान 10 बजे चाहिँ बुक गर्न सक्छौँ भनेर भनेको छ। हप्तामा 2 दिन चाहिँ हामीले बुक गर्न सकिने भयो। एउटा चाहिँ सोमबार भयो, एउटा चाहिँ बुधबार भयो। सोमबार गऱ्यो भने चाहिँ सोमबार र मङ्गलबारको लागि भयो भने बुधबार गऱ्यौँ भने बुधबार, बिहिबार अनि शुक्रबारको लागि बुक गर्न सकिन्छ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ बिदा पर्यो भने अलिकति चेन्ज हुन सक्छ भनेर पनि भनेको छ। ओके, अब चाहिँ हामीले यो माथि रहेको how to make a visa appointment भन्ने एउटा पिडिएफ छ, यसलाई चाहिँ चेक गर्नेछौँ। नयाँ तरिका चाहिँ हामीले एकचोटि चेक गर्नेछौँ। हजुरहरूले डाइरेक्ट यो भ्यू भन्ने अप्सनमा गएर पनि डाइरेक्ट चेक गर्न सक्नुहुन्छ। यसरी चेक गर्दाखेरि चाहिँ अक्षर अलिकति सानो देखिने भएकोले मैले चाहिँ सुरुमा डाउनलोड गर्दैछु। ओके, डाउनलोड गरिसकेपछि चाहिँ यसलाई मैले ओपन गर्दैछु। ओके, ओपन गरिसकेपछि यहाँ हेर्नुभयो भने Embassy of the Republic of Korea in Nepal भनेर एउटा हेडलाइन दिएको छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने how to make a visa appointment through the new appointment booking system भनेर भनेको छ।
यो हाम्रो नयाँ मेथडबाट चाहिँ हामीले कसरी अपोइन्टमेन्ट बुक गर्न सक्छौँ भनेर चाहिँ यहाँ जानकारी दिएको छ। अनि सबैभन्दा माथि हजुरहरूले सबैभन्दा माथि हेर्नुभयो भने यहाँ निलो कलरले एउटा नोट भनेर जानकारी दिएको छ। यहाँ लेखे अनुसार चाहिँ जसले अपोइन्टमेन्ट लिँदैछ उसको नामको चाहिँ कन्ट्याक्ट नम्बर अनि त्यसपछि इमेल चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भनेर भनेको छ। अनि त्यसपछि भ्यालिड पासपोर्ट भनेर पनि भनेको छ। हामीले पहिला चाहिँ एउटा आइडी बनाएर अरूको पनि बुक गर्न मिल्थ्यो, पासपोर्ट नम्बर मात्रै राख्यो भने चाहिँ अरूको पनि बुक गर्न मिल्थ्यो। त्यसरी गर्दाखेरि चाहिँ सिस्टममा अलिकति नकारात्मक असर परेको, धेरैको लिखदिने अनि एक अर्काको लिगेर अरूले चाहिँ चान्स कम पाउने भएकोले अहिले चाहिँ यसरी सिस्टम अपग्रेड भएर अलिकति स्ट्रङ तरिकाले चाहिँ सिस्टम बिल्ड भएको छ। यहाँ हेर्नुभयो भने चाहिँ अरूको चाहिँ लिन नसकिने जस्तो अवस्था भइसकेको छ। यहाँ तलपट्टि हेर्नुभयो भने the original passport and phone must be brought to the embassy during application भनेर भनेको छ। हामीले अपोइन्टमेन्ट बुक गरिसकेपछि पनि हामी एम्बेसीमा जाँदाखेरि चाहिँ आफ्नो पासपोर्ट अनि फोन नम्बर, जुन नम्बरबाट चाहिँ हामीले अपोइन्टमेन्ट बुक गरेको छौँ त्यो नम्बर चाहिँ साथमै लिएर जानुपर्छ भनेर भनेको छ। अहिले चाहिँ पहिला जस्तो सजिलो छैन। हामीले बुक गरिसकेपछि अरूको लागि बुक गरिदिने चलन पनि थियो, त्यस्तो चलन चाहिँ अब हट्नेवाला छ। किनभने हामीले जुन नम्बरबाट अपोइन्टमेन्ट बुक गऱ्यौँ, जुन नम्बर भेरिफाई गरेर हामीले आइडी बनायौँ, त्यही नम्बर लिएर चाहिँ हामी एप्लिकेसन बुझाउन जानुपर्ने हुन्छ। ओके, अनि तलपट्टि हेर्नुभयो भने 1 नम्बरमा visit appointment booking system of the Embassy of Republic of Korea in Nepal भनेर एउटा वेबसाइट दिएको छ। यो वेबसाइट चाहिँ हामीले अबदेखि अपोइन्टमेन्ट बुक गर्नेवाला वेबसाइट हो। यो वेबसाइट चाहिँ हामीले इङ्ग्लिस, नेपाली अनि कोरियनमा अगाडि बढाउन सक्छौँ, हामीले अपोइन्टमेन्ट बुक गर्न सक्छौँ भनेर तीनवटा ल्याङ्ग्वेज सपोर्ट गर्दो रहेछ यसले। अनि त्यसपछि तल 2 नम्बरमा हेर्नुभयो भने click register to sign up and entry your personal information to create a account भनेर भनेको छ। यहाँ चाहिँ हामीले कसरी आइडी बनाउने भन्ने कुरा पनि जानकारी दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो साइडमा चाहिँ रजिस्टर छ, यो साइडमा चाहिँ लगइन छ। यो रजिस्टरमा चाहिँ हामीले सेम एज इन पासपोर्ट भनेर भनेको छ। हामीले आइडी बनाउँदाखेरि चाहिँ यहाँ जस्तो छ पासपोर्टमा त्यस्तै नाम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। पहिला थर अनि त्यसपछि नाम अनि त्यसपछि डेट अफ बर्थ भनेको छ, यो पनि जस्तो पासपोर्टमा छ त्यस्तै नै लेख्नुपर्ने हुन्छ। त्यसपछि पासपोर्ट नम्बर भनेको ठाउँमा चाहिँ जस्तो पासपोर्टमा हाम्रो पासपोर्ट नम्बर छ त्यसरी नै लेख्नुपर्ने भयो। अनि त्यसपछि यहाँ हेर्नुभयो भने पासपोर्ट एक्सपायरी डेट भनेर पनि भनेको छ। पहिला चाहिँ हामीले यस्तो गर्नु पर्दैन थियो, हामीले सजिलै हाम्रो आइडी बनाउन सक्थ्यौँ भने अहिले चाहिँ यसरी पासपोर्ट नम्बर पनि राख्नुपर्छ अनि त्यसपछि डेट अफ बर्थ राख्नुपर्छ अनि त्यसपछि हाम्रो पासपोर्टको जस्तै नेम, आफ्नै नेम राख्नु पर्यो अनि त्यसपछि पासपोर्टको एक्सपायरी डेट पनि राख्नु पर्यो। अनि त्यसपछि त्यसको तल हेर्नुभयो भने फोन नम्बर भनेर लेखेको छ। यहाँ चाहिँ हामीले जसले अपोइन्टमेन्ट बुक गर्दैछ, जसको लागि बुकिङ हुँदैछ उसैको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। अनि नम्बर राखिसकेपछि भेरिफाई पनि गर्नुपर्ने हुन्छ। नम्बर राखिसकेपछि भेरिफाई फोन भन्यो भने चाहिँ फोनमा एउटा कोड जान्छ, त्यो कोड गरेर हामीले भेरिफाई पनि गर्न सक्छौँ। अनि त्यसपछि इमेल पनि आफ्नै नामको इमेल चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि भेरिफाई इमेल गरेर आफ्नो इमेलमा आएको कोडलाई चाहिँ यहाँ राखेर भेरिफाई गर्न सक्छौँ। त्यसपछि चाहिँ यहाँ पासवर्ड राखेर हामीले चाहिँ पासवर्ड कन्फर्म गरेर यहाँनिर चाहिँ क्याप्चा राखेर हामीले चाहिँ भेरिफाई गर्न सक्छौँ। क्याप्चा राख्दाखेरि चाहिँ हजुरहरूको यो राम्रोसँग बुझिएन भने साइडमा रहेको रिफ्रेस अप्सनलाई हजुरहरूले क्लिक गरेर सबमिट गर्न सक्नुहुन्छ। यसरी आइडी चाहिँ बनाउन सकिन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ यहाँ रेड कलरले एउटा नोटिस दिएको छ। यहाँ भने अनुसार चाहिँ जसको लागि अपोइन्टमेन्ट बुक गरिँदैछ उसैले आफैले स्वयंले चाहिँ अपोइन्टमेन्ट लिनुपर्नेछ भनेर भनेको छ। अनि त्यसपछि अब चाहिँ एम्बेसीले एकदम कडा निगरानीमा राखेर कसैको मिस्टेक भएको छ भने सिधै क्यान्सल गर्न सक्छ भनेर पनि यहाँ जानकारी दिएको छ। त्यसैले हाम्रो पर्सनल डिटेल्स राख्दाखेरि चाहिँ एकदमै ध्यानपूर्वक तरिकाले राख्नुपर्ने हुन्छ। कन्ट्याक्ट नम्बर पनि हामीले जसको अपोइन्टमेन्ट बुक गर्दैछौँ उसैको कन्ट्याक्ट नम्बर अनि इमेल पनि जसको बुक गर्दैछौँ उसैको इमेल राख्नुपर्ने हुन्छ। किनभने हामीले बुक गरिसकेपछि पनि हामी एम्बेसीमा गएर एप्लिकेसन दिँदाखेरि पनि हामीसँग साथमा जुन कन्ट्याक्ट नम्बरले बुक गरेको छ त्यो कन्ट्याक्ट नम्बर हुनैपर्छ भनेर भनेको छ। त्यसैले केयरफुल हुनुहोला। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने phone number and email address must be verify during the sign up process as well as during your visit for application भनेर भनेको छ। तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर अनि त्यसपछि इमेल एड्रेस चाहिँ साइन अप गर्दाखेरि चाहिँ भेरिफाई गर्नै पर्छ आफ्नै नामको कन्ट्याक्ट नम्बर र इमेल। अनि त्यसपछि हामी एप्लिकेसन दिन जाँदा पनि आफ्नो कन्ट्याक्ट नम्बर र इमेल चाहिँ साथमा लिएर जानै पर्छ भनेर भनेको छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने निलो कलरमा "Since the account information is not editable currently, please double check the information you entered before creating the account" भनेर भनेको छ। अहिले चाहिँ हाम्रो सिस्टम नयाँ बिल्ड भएको भएर एडिट गर्ने अप्सन चाहिँ छैन भनेको छ। त्यसैले हामीले चाहिँ आइडी बनाउनु अघि चाहिँ आफ्नो पासपोर्ट नम्बर अनि त्यसपछि एक्सपायरी डेट, आफ्नो नाम, कन्ट्याक्ट नम्बर, इमेल राख्दाखेरि चाहिँ राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ, किनकि हाम्रो चाहिँ आइडी बनाउँदाखेरि केही मिस्टेक भएर हामी अपोइन्टमेन्ट लिगिसकेर अपोइन्टमेन्ट लिगेपछि हामी एम्बेसीमा एप्लिकेसन बुझाउन गयौँ भने पनि थोरै मिस्टेक भयो भने पनि क्यान्सल हुन्छ भनेर लेखेको छ। यहाँ माथि हेर्नुभयो भने पनि "Can not be provide the applicant may be reason for the appointment to be rejected or cancelled" भनेको छ। केही प्रब्लम, हाम्रो थोरै सानो सानो प्रब्लम भयो भने पनि स्ट्रिक्टली रूपमा चेक हुन्छ स्टाफहरूको तर्फबाट भनेको छ। त्यसैले एकदमै ख्याल गर्नुहोला। अनि त्यसपछि यसको तलपट्टि चाहिँ एउटा नोटिस दिएको छ। यहाँ चाहिँ हामीले क्याप्चा राख्दाखेरि चाहिँ राम्रोसँग बुझेनौँ भने चाहिँ रिफ्रेसको बटन चाहिँ क्लिक गर्नुहोस् भनेर भनेको छ। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने "First select a service you are going to apply for on appointment page and then select a preferred date and time" भनेर भनेको छ। हामीले चाहिँ लगइन गरिसकेपछि सबैभन्दा पहिला चाहिँ के का लागि चाहिँ हामीले अपोइन्टमेन्ट लिँदैछौँ भनेर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि भिजाको लागि हो भने चाहिँ भिजामा सिलेक्ट गर्नु पर्यो। अनि त्यसपछि चाहिँ हामीले कुन डेटको लागि चाहिँ अपोइन्टमेन्ट लिँदैछौँ, डेटलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी यहाँ चाहिँ थोरै स्याम्पलको रूपमा देखाइदिएको छ। यसरी चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ। यसरी गाढा निलो कलरमा देखाएको चाहिँ अलरेडी बुक्ड भइसकेको हो। त्यसैले हामीले चाहिँ हल्का निलो कलरलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि नेक्स्ट पेजमा चाहिँ यहाँ हामीलाई इमेल भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले अपोइन्टमेन्ट लिँदाखेरि इमेल भेरिफिकेसन गर्नुपर्छ, अनि त्यसपछि कन्ट्याक्ट नम्बर पनि भेरिफिकेसन गर्नुपर्छ भनेर लेखेको छ। अनि त्यसपछि 5 नम्बरमा हेर्नुभयो भने "Enter captcha to each step, you will receive OTP to your email and your mobile phone" भनेर भनेको छ। हामीले चाहिँ अपोइन्टमेन्ट लिँदाखेरि चाहिँ हाम्रो इमेलमा चाहिँ एउटा ओटिपी आउँछ, त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्छ। अनि त्यसपछि फेरि कन्ट्याक्ट नम्बरमा एउटा ओटिपी आउँछ, त्यसलाई पनि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। यसरी अहिलेको सिस्टम चाहिँ एकदमै गाह्रो तरिकाले बनाएको छ, किनभने पहिला चाहिँ धेरै लापरवाही भएको भएर जसले पनि गर्न सकियोस्, आफ्नो चाहिँ आफूले गर्न ढुक्क तरिकाले सकियोस् भनेर चाहिँ यसरी डिफिकल्ट बनाएको होला सायद। अनि त्यसपछि हामीले लगइन गरिसकेपछि यहाँ हेर्नुभयो भने टाइम सुरु भएको देखाएको छ। त्यसैले हामीले लगइन गरिसकेपछि चाहिँ 5 मिनटको टाइम पाउँछौँ। त्यो 5 मिनटभित्र चाहिँ यसरी हाम्रो कन्ट्याक्ट नम्बर, इमेल भेरिफाई गरेर हामीले चाहिँ हाम्रो टोटल प्रोसेस चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। ओके, अनि त्यसपछि छैठौँ नम्बरमा हेर्नुभयो भने "Enter the same passport information you use to sign up" भनेको छ। हामीले चाहिँ जुन पासपोर्ट नम्बर आइडी बनाउँदा हाम्रो युज गरेको छौँ, त्यही पासपोर्ट नम्बर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। भन्नुको मतलब हामीले कुनै आइडी बनाएर अरूको चाहिँ अपोइन्टमेन्ट बुक गर्न चाहिँ मिलेन। जुन आइडी बनाएको छौँ, जसको नामबाट बनाएको छौँ, उसले मात्रै युज गर्न मिल्ने भयो। त्यसैले जुन आइडीबाट चाहिँ हजुरहरूले साइन अप गर्नुभएको छ, आइडी बनाउनु भएको छ, त्यही पासपोर्ट नम्बर राखेर उसैको लागि चाहिँ हामीले अपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुभयो भने डेट अफ बर्थ राख्ने ठाउँ पनि छ, अनि त्यसपछि पासपोर्ट नम्बर राख्ने ठाउँ छ, अनि त्यसपछि पासपोर्ट एक्सपायरी राख्ने ठाउँ पनि छ। यसरी चाहिँ हामीले चाहिँ अपोइन्टमेन्ट बुक गर्दाखेरि चाहिँ यत्रो धेरै प्रोसेस चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यसलाई भेरिफाई गरिसकेपछि हामी चाहिँ फाइनल प्रोसेसको लागि अगाडि बढ्छौँ। यहाँ 7 नम्बरमा लेखे अनुसार "Finally select one of the slots you prefer" भनेर लेखेको छ। यो चाहिँ हाम्रो लास्ट स्टेप हुनेछ। यहाँ चाहिँ हामीले कति बजेदेखि कति बजेको बिचमा चाहिँ हामीले अपोइन्टमेन्ट बुक गर्दैछौँ भनेर चाहिँ टाइम सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो दिनको हामीले चाहिँ बिहान 9 बजेदेखि 11 बजे बिचमा चाहिँ हामीले टाइम सेलेक्ट गर्नुपर्ने हुन्छ। दिनको 2 घन्टाको दरले मात्रै हामीले एप्लिकेसन बुझाउन सकिने भएकोले बिहान 9 बजेदेखि 11 बजेको बिचमा चाहिँ आफ्नो टाइम चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आठौँ नम्बरमा चाहिँ "Enter captcha once again to finish booking an appointment" भनेर भनेको छ। यसको तल्लोपट्टि हेर्नुभयो भने "Are you sure" भनेर क्वेसन गरेको छ। यसको तल चाहिँ अघि हामीले सेलेक्ट गरेको टाइम, अनि त्यसपछि चाहिँ त्यो दिनको डेट, अनि त्यसको तलपट्टि चाहिँ क्याप्चा एउटा दिएको छ अनि त्यो क्याप्चा राख्ने ठाउँ छ अनि साइडमा चाहिँ भेरिफाई भन्ने अप्सन छ। यदि हजुरहरूलाई क्याप्चा कन्फ्युजिङ लाग्यो भने चाहिँ यो रिफ्रेसवाला अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गरेर सजिलो क्याप्चालाई चाहिँ निकाल्न सक्नुहुन्छ। यो राखिसकेपछि चाहिँ भेरिफाई गर्यो भने चाहिँ हाम्रो भेरिफाई हुन्छ। अनि त्यसपछि चाहिँ अन्तिममा बुक अपोइन्टमेन्ट भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो अपोइन्टमेन्ट ओके हुन्छ, कम्प्लिट हुन्छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ यहाँ भने अनुसार चाहिँ हामीले अपोइन्टमेन्ट सक्सेसफुल्ली इन्ट्री गरिसकेपछि चाहिँ हाम्रो my appointments भन्ने पेजमा चाहिँ यसरी गएर बस्छ भनेर देखाएको छ। यसरी हजुरहरूले चाहिँ अपोइन्टमेन्ट ओके भइसकेपछि चाहिँ गएर my appointment भन्ने एउटा अप्सनमा गएर चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ भनेर भनेको छ। अनि त्यसपछि तलपट्टि चाहिँ इफ हजुरहरूले अपोइन्टमेन्ट बुक गरिसक्नु भएको छ भने त्यसको 15 दिनसम्म चाहिँ अरू अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्न भनेर भनेको छ। यदि हामीले कुनै पनि गल्ती गरेर हाम्रो अपोइन्टमेन्ट चाहिँ क्यान्सल भयो भने पनि 15 दिन भित्र चाहिँ हामीले फेरि अपोइन्टमेन्ट लिन सक्दैनौँ। हाम्रो क्यान्सल भए पनि 15 दिनपछि चाहिँ लिनुपर्ने हुन्छ। त्यसैले आफ्नो डिटेल्सहरू इन्ट्री गर्दाखेरि एकदमै ध्यान दिनुहोला। ओके, अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने यहाँ एउटा रेड कलरमा नोटिस दिएको छ। यहाँ भने अनुसार चाहिँ हामीले एप्लिकेसन दिन जाँदा, अपोइन्टमेन्ट बुक गरिसकेपछि एप्लिकेसन दिन जाँदाखेरि हाम्रो कन्ट्याक्ट नम्बर अनि त्यसपछि इमेल अनि पासपोर्ट साथमा लिएर गएनौँ भने चाहिँ हाम्रो आइडेन्टिफाई गर्न गाह्रो पर्यो भने चाहिँ हाम्रो अपोइन्टमेन्ट क्यान्सल हुन्छ भनेर भनेको छ। त्यसैले हजुरहरूले जुन आइडी, जुन कन्ट्याक्ट नम्बर, जुन इमेलबाट चाहिँ आइडी बनाउनु भएको छ त्यो कन्ट्याक्ट नम्बर अनि इमेल लिएर चाहिँ एप्लिकेसन दिन जानुहोला। इफ हजुरहरूको आइडेन्टिटी भेरिफाई भएन भने चाहिँ हजुरहरूको अपोइन्टमेन्ट क्यान्सल हुन्छ भनेर पनि भनेको छ। एकदमै स्ट्रिक्ट छ अहिलेको चाहिँ, त्यसैले एकदमै ध्यान दिनुहोला। ओके, यसै गरी हजुरहरूले यो नोटिसलाई राम्रोसँग चेक गर्नुहोला अझ एकचोटि। अनि मेन कुरा चाहिँ आइडी बनाउँदाखेरि चाहिँ पर्सनल डिटेल्स राख्दाखेरि आफ्नै नामबाट निकालेको सिम अनि इमेलको चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। पहिला पहिला चाहिँ कसैको आइडीबाट, कसैको इमेलबाट चाहिँ अरू कसैको अपोइन्टमेन्ट लिन सकिन्थ्यो, पासपोर्ट नम्बर मात्रै भयो भने सबै काम हुन्थ्यो भने अब चाहिँ अलिकति गाह्रो पर्ने भएको छ। किनभने हामीले पासपोर्ट नम्बर अनि एक्सपायरी डेट अनि त्यसपछि पासपोर्टमा भए जस्तै सेम नाम अनि त्यसपछि आफ्नै कन्ट्याक्ट नम्बर अनि आफ्नै इमेललाई राख्नुपर्ने हुन्छ। किनकि हामीले अपोइन्टमेन्ट लिइसकेपछि एप्लिकेसन दिन जाँदा पनि हाम्रो पर्सनल डिटेल्स चाहिँ त्यहाँ चेक हुन्छ। इफ हामी थोरै रङ भयौँ भने चाहिँ हाम्रो अपोइन्टमेन्ट क्यान्सल हुन पनि सक्छ। अनि क्यान्सल भइसकेपछि चाहिँ 15 दिनसम्म चाहिँ हामीले फेरि अपोइन्टमेन्ट लिन पनि सक्दैनौँ। त्यसैले मेन कुरा चाहिँ हामीले हाम्रो आइडी बनाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। ओके, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मैले नेक्स्ट भिडियोमा चाहिँ हाम्रो यो नयाँ तरिकाको आइडी कसरी बनाउने अनि अपोइन्टमेन्ट कसरी लिने भन्ने विषयमा भिडियो लिएर आउनेछु। Thank you so much for watching.